पनि धन्यवाद। अनि आदरणीय सञ्चालक ज्यूले यो सुन्दर समय अनि यो समय चाहिँ उहाँले दिनुभयो। अनि वचनको लागि पास्टर बाले आजको समय मलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद। हालेलुया। र मैले माने आदरणीय पास्टर बा, आमा बुवा अनि एल्डर बुवा, साथसाथै साना नानीहरू, परमेश्वरको महिमा होस्, साथसाथै जय मसीह। हालेलुया। हामी सबै होइन, अब त्यसै कारण हामीलाई चाहिँ दुःख पीडा किन आउँछ त? अब परमेश्वरको वचन सुन्नलाई हामीलाई दुःख हुन्छ नि त, कहिलेकाहीँ है हामीलाई झ्याउ लाग्छ। हालेलुया। परमेश्वरको वचन सुन्न दुःख हुँदैन, परमेश्वरको वचन बोल्नु पनि दुःख हुँदैन। बोल्दाखेरि है हामीलाई दुःख छ त? छैन नि त, तर कतिलाई चाहिँ हुन्छ नि फेरि। हालेलुया। बोल्नलाई केही बोल्न ल वचन बोल त भन्यो भने कति जिउ भारी भएर आउँछ, तर त्यसलाई चाहिँ हलुका मान्नुपर्छ। आमेन। त्यसकारण दुःख, तर परमेश्वर वचन मान्नुहुन्छ नि तब दुःख हुन्छ। हामी वचनहरू कति गाह्रो छ नि, वचनहरू कति गाह्रो छ, हेर्दाखेरि सजिलो, सुन्दाखेरि सजिलो लाग्छ, तर त्यो वचन पालना गर्न नि एकदमै गाह्रो हुन्छ। आमेन। त्यसकारण वचन पालना गरेर दुःख आउँछ, तर त्यसको नतिजा ठुलो आशिष छ। आमेन। जब हामी वचन पालना गर्छौँ नि, ठुलो आशिष छ नि। हालेलुया। हुन्छ, आउनुहोस् हामी सबैजना सुरुको प्रार्थना गर्नेछौँ। हालेलुया। जीवित अनि दयालु कृपालु परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद छ आजको समय, आजको वचन मलाई दिनुभएको छ। प्रभु तपाईँ स्वयं मद्वारा रहनुभएको होस्, किनभने मलाई वचनमा परिपक्व त छुइनँ प्रभु, तर मलाई परमेश्वर पिता मेरो जीवनमा ओठ जिब्रोमा तपाईँ रहनुभएको होस् अनि मलाई बोल्न सिकाउनु भएको होस् प्रभु येशू ख्रीष्टको नाउँमा। यो मेरो बोली होइन, तपाईँको बोली भएको होस् परमेश्वर पिता। प्रभु धन्यवाद छ, सबै कुरा तपाईँको हातमा राख्दछु, आशिष दिनु अनुरोध छ अनि पवित्र नाउँमा आमेन। हालेलुया। त्यसै कारण म यूहन्ना 6:38 मा वचन बोल्नेछु। आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्लिआएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई आएको हो। आमेन। साँच्चै नै उहाँको परमेश्वर को त? उहाँ परमेश्वर, उहाँले चाहिँ उहाँको इच्छा होइन, परमेश्वरको इच्छा होइन, स्वर्गबाट ओर्लिआएको होइन, तर मलाई पठाउनु हुने इच्छा पुरा। साँच्चै नै परमेश्वरलाई धन्यवाद। यहाँ जब आउनुभयो परमेश्वर, हामी संसारमा भएका हरेक जीव, प्राणीहरू हरेकका इच्छा पुरा परमेश्वरले चाहिँ हाम्रो लागि यहाँ आउनुभयो। आमेन। यसै गरी म लुका 22:41, 42 र 43, 44सम्म म पढ्नेछु। लुका 22:41मा लेखिएको छ, उहाँ तिनीहरूबाट प्राय 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। आमेन। हालेलुया। साँच्चै नै उहाँ तिनीहरूबाट प्राय, साँच्चै जस्तो अस्ति नै हामी प्रार्थना गर्दै थियौँ यहाँनिर, अनि प्रार्थना गरिसकेर हामीले गीतहरू सिक्न थाल्यौँ। त्यतिखेर पास्टरबालाई अगुवाई भयो, उहाँ हामी यहाँ बसिरहेको थियौँ, उहाँ पर प्रार्थना गर्नुभयो। त्यसै गरी उहाँ चाहिँ परमेश्वर चाहिँ 30 मिटर चाहिँ अलिकति पर जानुभयो। उहाँलाई होला नि त होइन, उहाँलाई त हरेक कुराहरू थाहा हुन्छ। अनि उहाँ चाहिँ प्रार्थना गर्न थाल्नुभयो। त्यतिखेरै चाहिँ हाम्रो बुवा पनि, हाम्रो पास्टर बुवाले पनि केही देख्नुभयो या अगुवाई भयो, उहाँले प्रार्थना गर्नुभयो। त्यसरी नै उहाँले चाहिँ पर चाहिँ घुँडा टेकी प्रार्थना गर्नुभयो। अनि त्यसपछि त्यहाँ के प्रार्थना गर्नुभयो त? हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। आमेन। परमेश्वरलाई त दुःख पीडा भयो भने हामी को? हालेलुया। अनि हामीलाई दुःख आउँछ, पीडा आउँछ। जब हामी चाहिँ दुःख पीडा आउँछौँ, अनि दुःख पीडापछि जब हामी चाहिँ बिस्तारै त्यो दुःखलाई चाहिँ मनन गर्दै जान्छौँ, अनि त्यसपछि हामी धैर्य धारणपछि हाम्रो आँसुपछि के आउँछ? आशिष। आमेन। त्यस कारणले उहाँलाई चाहिँ अनि के भन्नुभयो भने उहाँलाई एकदम गाह्रो भयो नि त, एक्लो हुनुहुन्थ्यो नि त। अनि जब चाहिँ प्रार्थना गर्नुभयो, उहाँले चाहिँ भारी भयो। अनि के भन्नुभयो त त्यहाँ? येशू ख्रीष्ट भन्नुभयो, त्यो कचौरा मबाट हटाइदिनुहोस्। परमेश्वरलाई त हेर त, कचौरा मबाट भारी, उहाँलाई भारी हो नि त, त्यो कचौरा चाहिँ हटाइदिनु होस् भनेर। तब चाहिँ 43मा लेखिएको छ, तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँ कहाँ देखा परे। अत्यन्त सङ्कटमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोपा जस्तै जमिनमा खसिरहेको थिए। आमेन, हालेलुया। जब चाहिँ उहाँले चाहिँ प्रार्थना गर्न थाल्नुभयो अनि स्वर्गदूत उहाँलाई चाहिँ पछाडिबाट चाहिँ बल र तागत दिनुभयो। आमेन। त्यस कारणले हाम्रो बल के हो, को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई त बल चाहियो भने हामी त मानिस न हौ। हामीलाई आउँछ दुःख, कष्ट आउँछ, त्यसपछि आशिष पनि आउँछ। आजको टपिकै यही रहेको छ कि दुःख र पीडा र आशिष। हामीलाई के छ भने हामीलाई कति दुःख छ। जब हामी चाहिँ वचन पढ्न आँट्यो भने घरिघरि अल्छी लाग्छ, एकदम हाई हाई निन्द्रा। जब हामी यहाँ प्रार्थना गर्छौँ नि, बेलुका हामी प्रार्थना गर्छौँ, घरिघरि चाहिँ म पनि अब टोलाउँदा टोलाउँदै अब मेरो त अब हुन्छ नि त, प्रायः जस्तो धेरै त हाँस्दिनँ होइन, चुप लाएर सुनिरहेको हुन्छ। अनि सुन्दा सुन्दै कहाँबाट यतातिर चाहिँ अरूतिर ध्यान जान्छ क्या, त्यो अब जस्तो हुन लागेको कुराहरू। अनि कति कुराहरू चाहिँ दिउँसो कसैले अब म त कसैले मलाई चित्त दुखाइहाल्यो भने पनि म प्याच्च बोल्दिनँ। हालेलुया। मलाई मनमा राख्छु, किनभने परमेश्वरले धैर्य धारणा दिनुभएको छ नि त। आमेन। अब रिस पऱ्यो, रिस उठ्यो भन्दैमा प्याच्च अब हानिदिइहाल्नु पनि त भएन नि त, प्याच्च बोल्नु पनि भएन नि त। बा उसको मन दुख लाग्यो, जसरी उसले मलाई मन दुखाएको छ भने उसको पनि त मन हो नि त। आमेन। त्यस कारणले म चाहिँ के गर्छु भने प्रार्थना गर्छु। आमेन। म त हिँड्दा पनि प्रार्थना गर्छु, बाथरुममा पनि प्रार्थना गर्छु, टोयलेट आओस् कि जसुको होस्, हिँड्दा पनि प्रार्थना गर्छु। किनभने परमेश्वर यहाँ मात्रै होइन, जहाँ पनि हुनुहुन्छ। किनभने हामी हिँड्दा पनि प्रार्थना गर्नुपर्छ। अनि प्रभुले चाहिँ त्यो प्रार्थना यति छिटो ग्रहण गर्नुहुन्छ कि परमेश्वरलाई धन्यवाद, मेरो अहिलेसम्म प्रार्थना जति पनि गरिरहेको छु नि, मेरो कुनै पनि विफल भएको छैन, सबै सफल भएको छ। आमेन। मलाई दुःख धेरै आएको छ, तनाव धेरै आएको छ, त्यो दुःख र तनावमा चाहिँ मलाई विजय पनि गराउनु भएको छ। आमेन। यति हेर्दाखेरि म सानो उमेर होला, हुन त 27 वर्ष पुगिसक्यो, दुईवटा आमाको नानी भइसकेँ है, त्यही पनि अरूको तुलना गर्दाखेरि अलिकति सानी नै जस्तो लाग्छ होइन। अनि दुःख पीडा अनि यसमा म भएका कहिलेकाहीँ अफिसका तनाव पनि धेरै आउँछ, तर अब एकछिन भुलिन्छु, के गरौँ होला, कसो गरौँ होला, ए टेन्सन लिएर के गरौँ जस्तो पनि लाग्छ होइन। अनि म प्रार्थना गर्छु, ठिक्क वचन पनि त्यही आउँछ, अनि प्रार्थना गर्छु, दिनभरिमा राम्रै गुड न्युज आएको छ। आमेन। त्यस कारणले तपाईँहरूलाई दुःख पीडा आउँछ, अनि त्यतिखेर चाहिँ परमेश्वरलाई त दुःख भएर उहाँले नसक्नु भएर चाहिँ मेरो कचौरा मबाट लगिदिनुहोस्। अनि जब चाहिँ परमेश्वरले बल दिनुभयो उहाँले, अनि उहाँ प्रार्थना गर्दाखेरि चाहिँ उहाँको अत्यन्त सङ्कटमा परेर अनुग्रह पूर्व आग्रहपूर्व उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोप्पा जस्तै जमिनमा खसिरहेको थियो। आमेन। परमेश्वरको यो पसिना कस्तो हुन्छ है, कतिखेर चाहिँ एकदम अब आफूलाई चाहिँ गाह्रो भएको बेलामा पसिना त्यो परमेश्वरको चाहिँ ठुलो ठुलो खुन जस्तै क्या थोप्पा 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 पसिना आइरहेको थियो। आमेन। त्यसकारण उहाँ त डगमगाउनु भएन, हाम्रो लागि चाहिँ उहाँ कलवारी क्रुसमा टाँगिनु भयो। आमेन, हालेलुया। र लुका 23:34 कसैले पढिदिन सक्नुहुनेछ?
भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले। आमेन।
आमेन। परमेश्वरले पढाइ लेखाइमा आशिष दिनुभएको होस्। लुका 23:34 यस्तो लेखेको छ, अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले जे गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा लगाए। आमेन। साँच्चै नै यो कसको लागि भन्नुभएको छ त? येशूले चाहिँ हाम्रो लागि। परमेश्वरले चाहिँ जहिले पनि हामीले दुःख कष्ट, किनभने परमेश्वरले हामीले यति दुःख दिएको छौँ नि, हामीले यत्रो पाप गरेको छौँ, उहाँले चाहिँ हाम्रो पापलाई क्षमा गरिदिनु भएको छ। हाम्रो दुःख पीडालाई चाहिँ उहाँले चाहिँ हामी जति नै परमेश्वरलाई घोची घोची हाने तापनि, घोची घोची हामीहरूले कति दिनभरिमा कतिलाई पाप गरेको हुन्छौँ, कति हाम्रो बिगार गरेको हुन्छौँ, र पनि परमेश्वरले क्षमा दिनुभएको छ। आमेन। तर हामीले क्षमा दिन सक्छौँ?
सक्छौँ त? सक्दैनौँ, किनभने परमेश्वरको स्थानै लिन सक्दैनौँ। हालेलुया। त्यसै कारण सबै थाहा छ कि येशूले कलवारी क्रुसबाट नि क्षमा दिनुभयो, कलवारी क्रुसबाट नै क्षमा दिनुभयो हामीलाई। तपाईँहरूले क्षमा दिन सक्नुहुन्न, परमेश्वरले क्षमा दिनुभयो, तर तपाईँहरू पनि क्षमा चाहिँ दिनुपर्छ, किनभने हामी परमेश्वरका छोराछोरी हौ, परमेश्वरका जनहरू हौ, हामीले क्षमा दिनुपर्छ। अनि हामीलाई अहिले के छ भने, हामीलाई जब चाहिँ वचनहरू पालना गर्छौँ, जब चाहिँ हामीलाई चाहिँ दुःखहरू कष्टहरू आउँछ, हामीलाई सजिलो छैन। हामी विकल्प, हामी रुन बाहेक अरू कुनै विकल्प छैन। रुन्छौँ, गिडगिडाउँछौँ, जब हामी प्रार्थना गर्छौँ गिडगिडाउँछौँ, अन्तिममा के छ? परमेश्वरको हातमा राख्दछौँ, अन्तिममा के छ? हाँसी खुसी। अघि हाम्रो निस्माले के भनिन्, सुखको बेला हाँसी खुसी मनाऊ, दुःखको बेला त्यो कुरालाई होइन, दुःख आएपछि के गर्छौँ हामीहरू त, ला मलाई त दुःख भयो, ला अब मेरो ऋण होला, ला मेरो अब छोराछोरी के खाउँला, के यस्ताहरू कुराहरूमा हामी दिन बिताइरहेको हुन्छौँ। तर त्यो कुरामा पनि त हामीले त रमाउनु पर्छ नि त, किनभने दुःख सुखबाट दुःख र दुःखबाट सुख आउँछ। आमेन। त्यस कारणमा समय समय अनुसारको फल खाऊ भन्नुभएको छ नि परमेश्वरले, त्यसरी नै हाम्रो यो दुःख पीडा पनि फल जस्तै हो। आमेन। अनि यो जब हामी दुःख पीडालाई चाहिँ हामीले चाहिँ समयलाई परिवर्तन गर्दै समय समयमा चल्दै गयौँ भने हामी जब परमेश्वरको वचनलाई पालना गर्दछौँ, होला हामीलाई एक दुई दिन दुःख होला, तर दुःखबाट सुखै सुख आउँछ। आमेन। अनि कतिखेर हामी के गर्छौँ भने गनगन दुःख आउँछ नि, हामी गनगन गर्छौँ। अनि जब मूर्खहरू, अब हामी कतिपयहरू विश्वासीहरू हुन्छौँ होइन, सबैजना विश्वासीहरू चाहिँ हामी सबैजना विश्वासी हुन्छौँ, तर येशूको चेला थोरै हुन्छन्। आमेन। अहिले संसारमा हेर्नुहुन्छ भने विश्वासीहरू यति छन् कि अहिले यति छन्, तर झुटा शिक्षामा लागेका छन् कतिहरू। अब जब सच्चा विश्वासी र येशूको चेला बन्नुलाई त हामीले त पालना गर्नुपर्छ नि त, तर त पालना गर्दा दुःख हुन्छ नि त, हामीलाई दुःख हुन्छ पालना गर्दाखेरि, कति दुःख हुन्छ। शनिबारकै दिन मानिलिउँ, शनिबारको दिन जाडो भएको हुन्छ, हामीलाई 10 बजे यहाँ आउन कति गाह्रो हुन्छ, घरिघरि मै आफै पनि ढिलो गर्छु, त्यो हामीलाई दुःख भइरहेको छ हेर्नु त। तर परमेश्वरले यो दुःखलाई कति हामीलाई, हाम्रो लागि कति दुःख गर्नुभयो। त्यो परमेश्वर हाम्रो यो दुःख त केही पनि होइन। अनि हामीलाई जाडो आयो भने ए अब जाडो आयो कसरी सङ्गति गरौँ होला भनेर छटपट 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 हुन्छ, त्यो छटपट गर्दा गर्दै समय बितिगएको हुन्छ। हालेलुया। त्यस कारणले हामी गनगन गर्छौँ। अनि मूर्खले चाहिँ पिट्छ। जब मूर्ख छ नि उसलाई रिस उठ्छ नि त, अब रिस कता पोखाउनु, मूर्खले पिट्छ। तर बुद्धिमानीले के गर्छ, आफैलाई पिट्छ, किनभने मेरो पनि त गल्ती होला नि त, बुझ्छ नि त उसले त, बुद्धिमानीले बुझ्छ। त्यस कारणले उसले चाहिँ के भयो होला त, मैले अरूलाई कुटेर त हुँदैन, अरूलाई पिटेर त हुँदैन, अरूलाई चाहिँ मुखले बोलेर त हुँदैन। त्यस कारणले चाहिँ जब चाहिँ मूर्खले अरूलाई दोष लगाउँछ, कति कुराहरू मूर्खहरू आफ्नो जति नै भए पनि, आफ्नो गल्ती जति नै भए पनि त्यसले चाहिँ अरूलाई दोष लगाउँछ। जब चाहिँ बुद्धिमानी हुन्छ नि तिनीहरूले आफैलाई दोष लगाउँछ, बा मेरै मनमा छलकपट थियो कि। हालेलुया। अनि त्यो चाहिँ यो यस्तो कुराहरू चाहिँ हामी वचनद्वारा पढ्नुपर्छ। पहिले म वचन यो बाइबलहरू त्यति पढ्न अल्छी लाग्थ्यो नि त मलाई। अनि पास्टरले बाइबल पढ न, तिमीलाई ज्ञान बुद्धि आउँछ। म अब बाहिरतिर थिएँ नि त, धेरै प्राय म्युजिक भिडियोतिर ध्यान दिएकै गर्थेँ, ध्यान खाली क्या, अब सानैदेखिको सपना थियो होइन, म्युजिक भिडियो फिल्महरू हिरोइन बन्छु भनेर। अनि हिरोइन बन्छु भनेर उहाँले मलाई, मेरो हस्बेन्डले चाहिँ साथ दिनुभएको, साथ दिनुभएको होइन, साथ दिनुभएको, उहाँले मलाई काठमाडौँ पनि लानुभयो। खेल नि त, तिम्रो सपना त हो, सानोदेखिको सपना हो, हिरोइन बन। साँच्चै नै हाम्रो विराज दाजु, उहाँ अब बुहारी, हाम्रो दाजु के अरे भाइ बुहारी भन्नुभयो, दाजु जेठाजु भनौँ न होइन, उहाँले बोलाउनु भयो, हामी गयौँ पनि। त्यसपछि गयौँ, फेरि काठमाडौँ गएँ, मनलाई अशान्ति भयो क्या। अनि त्यतिखेर अशान्ति भएपछि के गरौँ त, फिल्म खेलेँ भने त म काठमाडौँमै बस्नुपर्छ, यहाँ सेवा सङ्गति गर्न आउँदिनँ। अनि मान्छे उहाँ छ, मन यहाँ छ। हालेलुया। अनि म एक्लै त्यहाँ श्रीमान, अनि यहाँ प्लस यो चर्च छ, अनि छोराछोरी छ, अनि यो मेरो आफ्नो सपनाले मात्र भएन नि त।
हाम्रो त परमेश्वरको जनको पनि त सपना छ, परमेश्वरको सेवाकाई गर्नुपर्छ। काठमाडौँ गयो भने त फिल्ममै अस्तव्यस्त होइन्छ, फिल्म सिल्म। मैले सोचेँ ह्यात हुँदैन, जाउँ हामीहरू, म खेल्दिनँ। हालेलुया। मैले ती सपना त्यागेर आएको छु। आमेन। तर हामीले सकिन्छ त सपना त्याग्नुलाई? कतिपयले सकिँदैन। हालेलुया। भरे लास्टमा त त्यो दिन चाहिँ शुक्रबार रहेछ क्या, धन्न शनिबारको दिन चाहिँ सेवाकाई छुटेन। पहिले नै मैले ग्रहण मात्र गर्दाखेरि त्यति खासै वास्ता थिएन, किनभने म माइतीमा थिएँ, माइतीमा चर्च त त्यति ध्यान थिएन, किनभने म परमेश्वरमा गइरहेको थिएन। जब चाहिँ म परमेश्वरमा गइरहेँ त्यसपछि हामीले अब त्यहाँनिर चाहिँ सेवाकाई मैले एक दिन पनि यहाँनिर आएपछि एक दिन पनि मैले छुटाएको छुइनँ अहिलेसम्म। मलाई व्यथा लागुन्जेलसम्म पनि मैले सेवाकाई छुट्याइनँ। आमेन। सुन्दाखेरि हाँस उठ्छ होइन, व्यथा लागिरहेको छ, उहाँ उहाँ रुइरहेको छु, आँखा छोप्छु, फेरि यसो यसो गर्छु। राति 1 बजे व्यथा लागेको, म दिउँसो 3 बजीसम्म यहाँ बसिरहेको थिएँ। आमेन। त्यस कारणले हामी विश्वासीहरूले चाहिँ धेरै कुराहरू विश्वास, जब चाहिँ हिन्दूमा हुँदा त दुःख पीडा भनेको सहन त सकिँदैन, तर विश्वासी भएपछि हामी दुःख पीडालाई चाहिँ के गर्नुपर्छ, मनन गर्नुपर्छ। दुःख पीडा आयो भने नि आशिष, यति राम्रो छोरी आशिष पाएको छु नि त, छोरी यति ज्ञानी छिन् कि 1 वर्षको नानी होइन, एक वर्ष 13 महिना लागिन् भनौँ न, अनि 13 महिना लाग्ने यति ज्ञानी छिन् कि भन्नै पर्दैन कि परमेश्वरलाई धन्यवाद, उहाँले साह्रै नै राम्रो छोरी दिनुभएको छ, परमेश्वरलाई धन्यवाद। अनि त्यस कारणले त्यो दिन हामी काठमाडौँबाट चाहिँ जाउँ भनेपछि ठ्याक्कै शुक्रबारको दिन रहेछ, सेवाकाई पनि छुटेन, मैले फिल्म पनि त्यागेँ, म्युजिक भिडियो त अलिअलि खेलिरहेको छु किनभने तर मैले शनिबार कहिल्यै छुटाएको छुइनँ। त्यस कारण उहाँ बहिनीलाई पनि भन्दछु शनिबार चाहिँ नछुटाउनुहोस् है, जति नै पैसा लाखौँ करोडौँ दिनुभयो भने सेवाकाई नछुटाउनुहोस्। आमेन। र मत्ती 7:13 कसैले पढिदिनुहोस् त, समय म धेरै लिँदिनँ, त्यही पनि कसैले पढिदिनुहोस् त। 7:13।
ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्‍याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ, र यसबाट भित्र पस्नेहरू धेरै नै हुन्छन्। आमेन।
आमेन, हालेलुया। परमेश्वरले आशिष दिनुभएको छ हाम्रो नमुनालाई। मत्ती 7:13 यस्तो लेखेको छ, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। आमेन। साँघुरो ढोकाबाट भित्र पस, साँघुरो भनेपछि कति कुराहरू साँघुरो हुन्छ नि त होइन। हामी के गर्छौँ, फराकिलो खोज्छौँ, फराकिलो सजिलो खोज्छौँ। कहिलेकाहीँ चाहिँ फेरि फराकिलो बाटो छ भन्दैमा सबै कुरा फराकिलो हुँदैन, कहिलेकाहीँ साँघुरो बाटो पनि हिँड्नुपर्छ, कहिलेकाहीँ फराकिलो पनि बाटो रोज्नुपर्छ। तर त्यो कुन बाटो असल छ, कुन बाटो चाहिँ खराब छ, त्यो हामीले बेलैमा चाहिँ मनन गर्नुपर्छ। त्यसकारण जब चाहिँ हामी साँघुरो ढोकाबाट भित्र पस्छ, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ। आमेन। हो त होइन। यहाँ के छ भने फराकिलो बाटो, हामी कहिले फराकिलो कहिले साँघुरो, जुन सफा हुन्छ नि त, कुनै चाहिँ फोहोर हुन्छ कुनै सफा हुन्छ, हामीले सफा बाटोहरू चाहिँ त्यस्ता बाटोहरूमा हामी हिँड्यौँ भने चाहिँ के हुन्छ भने हामी विनाशमा फर्केर जानेछौँ। हालेलुया। त्यसकारण हामी विश्वासीजनहरू बेलैमा हामी चाहिँ बुद्धि पुर्याउनु पर्छ। मत्ती 22:14 यस्तो लेखेको छ, किनभने बोलाएका धेरै छन् तर चुनिएका थोरै छन्। आमेन। बोलाएका धेरै छन् तर चुनिएका थोरै छन्। साँच्चै नै हामी क्रिस्चियनहरू धेरै छौँ, तर येशूको चेला हामी थोरै मात्र छौँ। क्रिस्चियन जो कोही पनि हुन्छ, जसले पनि ग्रहण गर्छ, जो पनि आउँछन्, तर उनीहरूले वचनहरू के अरे वचनहरूलाई चाहिँ वचनको अगाडि वचन पढ्ने अनि वचनको पछाडि अगाडि कोही हिँड्दैनन्, किनभने गाह्रो छ, दुःख छ, पीडा छ। वचन पढ्यो भने आँखा पोल्छ एकदम। यो पनि त दुःखै होला नि त होइन। यो दुःखलाई के गर्ने त, हामी सुखमा ल्याउनुपर्छ। जब हामीलाई आँखा पोल्छ नि, एक दिन पोल्छ, दुई दिन पोल्छ, तर पोल्दा पोल्दै के हुन्छ भने मजा आउन थाल्छ। जब वचनमा गहिरिन थाल्नुहुन्छ मजा आउँछ। अनि त्यो मजा आएपछि पढ्दै गयो भने त्यसमा चाहिँ हाम्रो जीवन परिवर्तन हुँदै जान्छ। अनि के पाउँछौँ हामी? आशिष पाउँछौँ। आमेन। म धेरै लाउँदिनँ। दोस्रो कोरिन्थी 10:4 र 5 यस्तो लेखिएको छ, किनकि हाम्रा युद्धका अस्त्र शस्त्र सांसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिन छन्। आमेन, हालेलुया। किनकि हाम्रा युद्धका अस्त्र शस्त्र सांसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छन्। परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधाहरूलाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालना गर्न वशमा पार्छौँ। आमेन। हामी के गर्छौँ? हाम्रो दिमागमा रहेका हरेक हुन्छ नि टेन्सन, फिकरहरू, कति कुराहरू चाहिँ हामी यसलाई के भन्छ भने हरेक शैतान र दुष्ट आत्मा र किल्लाहरू चाहिँ हामी चाहिँ दिमागबाट निकाल्नु पर्दछ। हालेलुया। जब चाहिँ असल असल मात्र संसारमा होइन, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइन, होइन? कति कुरा हामी चाहिँ सांसारिकमा हेरेर हामीले चाहिँ दिमागमा त्यही सेट गर्छौँ, सांसारिकमा हिँड्छौँ, तर त्यो सांसारिकका हरेक हाम्रो अब हुन त मान्छे हामी छर्लङ्ग हेर्दाखेरि सफै देख्छौँ है, तर हाम्रोमा भएका दिमागमा भएका कति कुराहरू नकारात्मक सोचहरू चाहिँ ती सबै चाहिँ विनाश गर्नुपर्दछ। आमेन। परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने, साँच्चै नै हामी वचन पढ्दछौँ नि, अनि परमेश्वरको ज्ञान बुद्धि चाहिँ हामीले लिनुपर्छ, खडा हुनुपर्छ। अहङ्कारहरू, बाधाहरू हामी नाश गर्छौँ। हामीलाई कति कुराहरू घमण्ड हुन्छ, जस्तै मैले प्रार्थना गरिरहन्थेँ, खालि यशैया 14:14, यशैया 14:14 देखाउँछ। अरे यो चाहिँ मैले वचन चाहिँ प्रार्थना गर्दा दाबी गर्नुपर्ने हो कि के हो भनेर सोच्थेँ क्या। अनि फेरि हेर्दै पल्टाएर चाहिँ हेर्न चाहिँ अरू अरू गर्थेँ, त्यो चाहिँ बिर्सिजान्थेँ। तर चाहिँ अस्तिको हप्ता मेरो लिड थियो, अनि त्यतिखेर मैले पढेँ, त्यहाँनिर त यस्तो यस्तो लेखेको छ हेर, अहङ्कारीहरू। एक पढ्नुहोस् त त्यो यशैया 14:14 के लेखेको छ हाम्रो, हेरिदिनुहोस् त।
14:14 भन्नुभयो होइन?
हजुर।
14:14 त लेखेको नि। बदलाको टुप्पामाथि, के रहेछ हौ? म बदलाको टुप्पा भन्दा माथि उम्रिनेछु र म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु लेखेको छ।
हालेलुया। अनि त्यो हाम्रो अहिले के भएको छ भने त्यही यशैया 14:14 भइरहेको छ कति कुरा। यसको लागि चाहिँ हामी सबैजना प्रार्थना गर्नुपर्दछ। म त्यो जब त्यो वचन चाहिँ पास्टरवाला पढाउन लागेँ, म एकदम रुएँ, ला यो वचन त यस्तो घमण्डको कुरा छ, परमेश्वरको स्थान लिन सकिँदैन नि त। आमेन। अनि मैले त परमेश्वरको स्थान लिएँ कि बा घमण्ड भयो कि भनेर रुएँ पनि होइन। तर हाम्रो चाहिँ अहिले के भएको छ भने कति विश्वासी जनहरू चाहिँ त्यस्तै परमेश्वरको स्थान लिन सक्छन्। त्यसै परमेश्वरको जस्तै यो वचनमा जे छ भने टुप्पामा मलाई वरदान आयो, मलाई अगमबाडी आयो, या त म परमेश्वरमा अगाडि छु भनेर चाहिँ परमेश्वरको स्थान लिन सक्छन्। तर हामी परमेश्वरको स्थान कहिल्यै लिन सक्दैनौँ। आमेन। फिलिपी 4:19 यस्तो लेखिएको छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिने हुनेछ। आमेन। साँच्चै नै परमेश्वरले हाम्रो चाहिँ उहाँले चाहिँ परमेश्वरले हाम्रो लागि चाहिँ सम्पत्तिहरू चाहिँ हरेक खाँचोहरू चाहिँ हामीलाई दुःख पीडाहरू भएको बेलामा सबै पुरा गरिदिनु भएको छ। किनभने हामी आत्तिएर होइन नि त, धैर्य धारणा बस्नु पर्दछ। हामी के भने भोलि ला चामल छैन कि बा सब्जी छैन कि छोराछोरी पढाउन नसकेला कि भनेर हामी चिन्ता फिक्री गर्दछौँ। तर परमेश्वरले चाहिँ अवश्य पनि प्रभुले उहाँले चाहिँ हाम्रो खाँचोहरूलाई चाहिँ पुरा गर्नुभएको छ। आमेन। त्यसकारण चाहिँ हामी प्रार्थना गर्नुपर्दछ। र म अन्तिममा जानेछु, समय धेरै खाएँ। अनि